सबैमा नमस्कार, ज्वजलपा। यो आजको ऐतिहासिक वस्तु तथा सम्पदा परिसर आकर्षक निर्माण सम्बन्धी कार्यशाला गोष्ठीका अध्यक्षलाई ड्यासमा आसीन हुनुभएका सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। ज्वजलपा स्वीकार्नुहोस्। अब यो ऐतिहासिक बस्ती तथा सम्पदा परिसर आकर्षक निर्माण सम्बन्धी यो जुन कार्यशाला गोष्ठीमा यहाँ छवटा विधामा समूह समूह बनाएर जिम्मा दिएको थियो। जुन समूहमा हाम्रो यो सरस्वती चौर व्यवस्थापन, सरस्वती चौरमा हालको अवस्था के छ, त्यसलाई कसरी कहाँ कहाँ व्यवस्थापन गर्न सकिन्छ, कसरी गर्ने भन्ने कुरामा हामी हाम्रो समूहका हरिमान श्रेष्ठ, टाेखा नगरपालिका वार्ड नम्बर 3 का सदस्य पनि हुनुहुन्छ उहाँ, रामराज श्रेष्ठ, रणबहादुर डङ्गोल, म आफै राधेश्याम श्रेष्ठ, अशोक कुमार श्रेष्ठ, राजु श्रेष्ठ, अशोक डङ्गोल, सानो कान्छा डङ्गोल र इन्जिनियर भाइ के अरे सबिन श्रेष्ठ, होइन? हामी 9जनाले छलफल गरेर यहाँ एउटा निष्कर्ष निकालेका छौँ। यही मात्र पूर्ण नहोला सायद, तर हामीले देखेका कुराहरू यहाँहरू समक्ष यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यहाँनिर यो सरस्वती चौर व्यवस्थापन सम्बन्धी हामीले छलफल गर्दाखेरि के के नयाँ नयाँ व्यवस्थापनहरू अथवा कामहरू गर्नु जरुरी छ भन्ने कुरो हामीले छलफल गर्दाखेरि पहिला त त्यो ठाउँमा के के समस्या छन् त, त्यो समस्याको पहिचान त गर्नु पर्यो। बिना समस्याको पहिचान यसको चाहिँ नयाँ गुरु योजना, नयाँ कार्ययोजना के गर्ने भन्ने कुरो त आउँदैन होला। त्यसकारण हामीले सरस्वती छलफल गरेर समस्याको पहिचान गर्यौँ, यो समस्या छ है यहाँनिर भन्ने कुराहरू। अब एक नम्बरमा चाहिँ सरस्वती चौरमा हाल चलिरहेको पार्किङ के गर्ने भन्ने हाम्रो समस्या हो। दोस्रो नम्बरमा डिपिआर ढुङ्गा सोलिङ बिछाउने बजेट 40 लाख आइसक्यो भन्ने कुरो छ, तर हामीलाई थाहा छैन आयो रे भन्ने कुरामा के गर्ने भन्ने कुरो त्यहाँ हामी उल्लेख गरेछौँ हामीले। तेस्रो नम्बरमा गेट अगाडिदेखिको फुटपाथ पसललाई कसरी व्यवस्थापन गर्ने भन्नेमा हाम्रो चाहिँ एउटा चासोको विषय हो। चौथो नम्बरमा चाहिँ सरस्वती मन्दिर पुनर्निर्माण सम्बन्धी के भइरहेको छ, पौराणिक रूपमा र पुरातात्विक रूपमा गर्न सकिन्छ कि सकिँदैन, हाम्रो भने चाहिँ कसरी गर्ने भन्ने कुरो अहिले यहाँ भन्छौँ हामी। पाँचौँ नम्बरमा त्यहाँ एउटा धारा थियो पहिलादेखि, जुन महादेव मन्दिर गेट अगाडि अहिले पोखरी बनाउनु भएको छ, त्यो धारालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू। 6 नम्बरमा छ विद्युतीय ट्रान्सफर्मरको व्यवस्था, जहाँ विद्युतीय ट्रान्सफर्मर छ त्यसलाई अब त्यो चौरलाई साँच्चीकै सुन्दर राम्रो ऐतिहासिक जस्तै झल्काउने किसिमले हामीले पुनर्निर्माण गर्ने व्यवस्थापन गर्यो भने त त्यसलाई पनि एक ठाउँमा लानुपर्ने होला, त्यो पनि राखेका छौँ समस्याको रूपमा। अर्को कुरा भनेको पोखरी निर्माण, जुन पोखरी निर्माण भएको छ त्यो पौराणिक रूपमा अलिकति भएन कि त्यसमा केही कुरा व्यवस्थापन गर्नु पनि बाँकी छ कि भन्ने कुरालाई त्यो पनि हामी जोडेका छौँ यहाँनिर। अनि 9 नम्बरमा ट्रस्ट भवन कसरी व्यवस्थापन गर्ने, जुन ट्रस्ट छ सरस्वती माविले प्रयोग गरेको त्यो ट्रस्टलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेर हामीले समस्याको रूपमा देख्यौँ यहाँनिर। र 10 नम्बरमा टेलिकमको टार पनि त्यहाँभित्र चाहिँ छ भन्ने कुरो आयो, टेलिफोन सम्बन्धी तारहरू, त्यसलाई पनि के गर्ने त्यो पनि एउटा समस्याकै रूपमा रह्यो भन्ने कुरो हाम्रो जानकारीमा आयो। र 11 नम्बरमा कोठो गणेश मन्दिर पुनर्निर्माण र चौर व्यवस्थापन पनि हामीले समस्या देख्यौँ। र 12 नम्बरमा त्यो बाटोमा भएको नारायण मन्दिर हामीले पहिला खुल्ला देख्थ्यौँ, अनि एकताका हाम्रो दशराज थियो, दशराज श्रेष्ठ अहिले उहाँ झोझोलमा बस्नुहुन्छ, उहाँको सायद अध्यक्षतामा उपरा समिति बनाएर त्यसलाई चाहिँ अलिकति चाहिँ त्यो गजुर हालेर बनायो। त्यो अहिले समस्याको रूप हो कि भन्ने जस्तो लाग्यो हामीलाई, किन त्यो छेउमा घर बनाइसक्यो, त्यहाँ घुम्न गाह्रो छ, अहिले मन्दिर परिक्रमा गर्न गाह्रो छ। अब 13 नम्बरमा चाहिँ त्यो हेल्थ पोस्ट छ अहिले, जुन हेल्थ पोस्ट त्यति चाहिँ व्यवस्थित छैन, त्यो भवन सायद हेल्थ पोस्टलाई उपयुक्त छैन कि भन्ने कुरो लागेको छ। यो हामीले 13वटा बुँदाहरू हामीले त्यहाँ समस्या रूपमा देख्यौँ। अब त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने छलफल गर्दाखेरि यहाँनिर हामी यसरी प्रस्तुत गरेका छौँ है। एक नम्बरमा के लेखेको छ भन्दाखेरि एकको कमा छ, हाल भइरहेको पार्किङ सरस्वती चौरबाट हटाई भुटखेल खरीबोट लाइनमा पार्किङको व्यवस्था गर्न सकिने हो कि, एउटा कुरा। दोस्रो कुरा, यदि त्यो खरीबोटको लाइनमा मात्र त्यो भुटखेलको पूर्ववर्ती मात्र चाहिँ त्यसले चाहिँ व्यवस्थापन गर्न चाहिँ पर्याप्त ठाउँ भएन भने मोटर गाडी धेरै सङ्ख्यामा भएमा हालको भुटखेल चक्करपथ भन्छ नि, हामी भुटखेलको राउन्ड वक छ नि, त्यहाँ कहाँ कहाँ सम्भावना छ त्यहाँ चाहिँ गर्न सकिन्छ भन्ने राखेका छौँ हामीले। र गमा के छ भन्दाखेरि सम्भव भएमा हालको मूल सडक भुटखेल चौरको पूर्वतर्फ माथि खेलकुद मैदान तल पार्किङको व्यवस्था गर्न सकिने, प्याराफिटमा अन्डरग्राउन्ड पार्किङ गर्न सकिने भनेर हामीले राखेका छौँ। यो पार्किङको लागि तिनवटा चाहिँ हामीले अप्सन ऐच्छिक पनि दिएछौँ हामीले, यो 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 गर्दाखेरि राम्रो हुन्छ। यसमा हाम्रो सबैको तर्क के छ भन्दाखेरि अहिले पैसा भयो भने हामीसँग बजेटको कमी भएन भने 3 नम्बरको माथि चाहिँ खेलकुद मैदान पनि तल चाहिँ 100वटा जति चाहिँ कमसेकम गाडी मोटर बाइकहरू भनौँ 200-300 नै सकेसम्म त्यस्तो खालको व्यवस्थापन गर्नु सक्यो भने त्यो धेरै दीर्घकालीन हुन्छ भन्ने हामीलाई लागेको हाम्रो चाहिँ समूहको। अर्को कुरा 2 नम्बरमा हामीले के भन्यौँ भन्दाखेरि यो ढुङ्गा सोलिङ कुरा सरस्वती चौरमा ढुङ्गा बिछाउने कामको सवालमा कमा हामीले के लेख्यौँ, मुख्य सडकको सडक किनारमा रुख बिरुवा रोप्ने। खमा चाहिँ हामीले चाकु स्तम्भ निर्माण गर्ने हो कि एउटा एक ठाउँमा सानै भए पनि। गमा हामीले के लेख्यौँ भन्दा फुलको बगैँचा निर्माण गर्ने, जुन अहिले जस्तो ट्रान्सफर्मर कुरा गर्यो ट्रान्सफर्मर हट्ला अथवा चाहिँ ट्रस्ट छ त्यो भवन ट्रस्ट भवन हट्ला, त्यहाँ चाहिँ हामीले बगैँचाहरू सानो सानो बगैँचाहरू यसो हेर्दाखेरि आहा भित्र चाहिँ त्यो हाम्रो चाहिँ टोखा वडा नम्बर 3 कार्यालय छिर्नु बित्तिकै कति सुन्दर सफा हराभरा भन्ने खालको होस् भन्ने चाहिँ चाहेको है। अर्को कुरो फुटपाथ पसल व्यवस्थापन अहिले यहाँ समस्या छ। म प्रायः जसो हाम्रो राष्ट्र भाइकै गाडीमा आउँछु, हामी सँगै आउने दाजुभाइहरू भीमसेन थाननिर आइसकेपछि के गरौँ के गरौँ हुन्छ, गाडी पछाडि लागौँ कि अगाडि लागौँ जस्तो। अनि टोखा गेट र भित्र पछिदेखि हिजो अस्ति हाम्रो बाबुबाजे पाला त्यो बलेसीभन्दा बाहिर केही निकालेन, पाखा छियो भने पाखा भन्छ नि होइन बलेसी। अनि अहिले त त्यहाँभन्दा 5 फिट आएर चाहिँ पसल थाप्न थालिसकेको छ। अब हामी ऐतिहासिक यो चाहिँ यो सम्पदा परिसर आकर्षक बनाउने छौँ नि त, त्यसको लागि पनि आवश्यक छ भन्ने ठान्यौँ हामीले। यसमा के राखेको छ भन्दाखेरि कमा चाहिँ 3को फुटपाथ पसल व्यवस्थापन भनेर कमा हामीले फुटपाथ पसल सञ्चालनमा रोक लगाउनुपर्छ पहिलो कुरो। दोस्रो नम्बरमा खमा चाहिँ सत्रभन्दा बाहिर बलेसी राखेको छ, ब्राकेटभित्र बलेसी राखेको छ, पाखा भन्छ नेपालीमा, र मूल सडकमा पसल राख्ने कार्य रोक्नुपर्छ। गमा चाहिँ मूल ढोकादेखि गणेशस्थानसम्मको सडकमा धान गहुँ, धान पछि कमा हो, गहुँ लगायतको वस्तुहरू सुकाउनमा रोक लगाउनु पर्ने र निर्माण सामग्रीहरू राख्न नदिने। अब महिनौ दिन त्यहाँ निर्माण सामग्री थुपार्ने हाम्रो चलन छ। घर बनायो मेन सडकमा महिनौ दिनसम्म बालुवा गिटी अब जे जे छ सबै त्यहीँ होइन, जसले गर्दाखेरि हाम्रो सहर यो ऐतिहासिक सहरलाई चाहिँ सुन्दर होइन कुरूप बनाउने नराम्रो देखाउने काम गरेछ कि भनेर यो हामीले प्रस्तुत गरेको हाम्रो चाहिँ है। अनि 4 नम्बरमा के छ भन्दाखेरि सरस्वती मन्दिर पुरातात्विक एवं पौराणिक रूपमा पुनर्निर्माण गर्नुपर्ने राखेको छ। 5 नम्बरमा के राखेको छौँ भन्दाखेरि धारा व्यवस्थापन, अघि पनि भन्यो धारा छ त्यहाँ। अब हाम्रो चलन त के भन्दाखेरि अहिले पनि त्यस्तै छ, युरोपमा अहिले यो अलिअलि कम हुँदैछ, हाम्रोतिर युरोपभन्दा चाहिँ चर्को भइरहेको छ नुहाइ धुवाइदेखि लिएर सबै कुराहरू। त्यसकारण त्यसलाई पनि आधुनिक ढङ्गले नेवारी चाहिँ नेवारीपन झल्किने हिसाबले त्यो धारालाई चिटिक्क देखिने गरी कसरी चाहिँ बनाउने, त्यहाँ भएको चाहिँ फोहोर पानीहरू कहाँ फाल्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो चासोको विषय है, हाम्रो चासोको विषय यो हो। अर्को कुरो 6 नम्बरमा चाहिँ के लेखेको छ, विद्युतीय ट्रान्सफर्मर उचित स्थानमा राख्ने व्यवस्था र होर्डिङ बोर्ड मार्फत विज्ञापनहरू निषेध गर्नुपर्ने भनेको छौँ हामीले। यता ठुल्ठुला स्कुलका विभिन्न कम्पनीका होर्डिङ बोर्डहरू लट्ठै नदेखिने हुन्छ कि त्यो लट्ठा हुन्छ बिजुलीको लट्ठै नदेखिने त्यस्तो खालको राख्नु हुँदैन। यदि साँच्चीकै चाहिँ यो सम्पदा परिसरलाई चाहिँ बचाउने हो भने हाम्रो ठम्याइ यही हो है त। अर्को कुरो टेलिकमको तारहरूको उचित व्यवस्थापन, अब टेलिकमसँग समन्वय गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि अति आवश्यक जस्तो लाग्छ है त्यो चौरको हकमा। अनि कोठो गणेश मन्दिरसँग जोडिएको ढिवा पोखरी, हामी गहना पोखरी भन्छौँ, तर मलाई त पहिला गहना पोखरी थाहा थिएन, अहिले भर्खर भर्खर गहना पोखरी गहना पोखरी भन्दा रहेछ, मलाई थाहा छैन त्यो ढिवा पोखरी चाहिँ होस् होइन। ढिवा पोखरी नेवारी संस्कृति झल्ने गरी पुनर्निर्माण गर्नुपर्ने। 8 नम्बरमा के छ भन्दाखेरि सरस्वती मावि जाने बाटो सीमाङ्कन गरी सम्भव भएसम्म बाटो चौडा गर्नुपर्ने। त्यहाँ त कस्तो छ, मैले सबै विज्ञ हुनुहुन्छ त्यहाँ, स्कुलमा हजारौँ हाम्रा छोराछोरी पढ्छन्, भाइ बहिनीहरू पढ्छन्, तर त्यो ठाउँ त त्यस्तो हुनु हुँदैन जस्तो लाग्छ। त्यो करिब करिब 50 मिटर होला, बढीमा 100 मिटरै भनौँ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो एकदमै जरुरी छ होइन। यो नाकैनिर चाहिँ यो के भन्छ, यो कालो लाल जस्तो भन्छ कि त्यहाँनिर, त्यसलाई पनि व्यवस्था गर्नु जरुरी छ। यदि चाहिँ त्यो सरस्वती चौरलाई ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक रूपमा बनाउने हो भने यो चाहिँ जरुरी छ भन्ठान्यौँ हामीले है। अनि 10 नम्बरमा होइन, 9 नम्बर, हाल सरस्वती चौरमा रहेको सरस्वती माविको ट्रस्ट भट्काई उक्त स्थानमा बगैँचा वा बाल उद्यान अथवा ज्येष्ठ नागरिक पार्टी निर्माण गर्नुपर्ने भनेर राखेका छौँ हामीले त्यहाँ। अनि 10 नम्बरमा के राखेका छौँ भन्दाखेरि कोठो गणेश मन्दिर पुरातात्विक सांस्कृतिक रूपमा झल्किने गरी पुनर्निर्माण गर्नुपर्ने भनेर राखेका छौँ। अनि 11मा चाहिँ हाल बाटोमा रहेको नारायण मन्दिर, अघि नै भने भड्डा दिएको छ, त्यसलाई चाहिँ देखिएकोले पुरानो डिजाइनमा, पुरानो डिजाइन कस्तो थियो त्यसैले अलिकति अब दिवस यसो हेर्दाखेरि खुल्ला थियो त्यो पहिला, त्यसरी नै राख्दाखेरि भनौँ भक्तजन यसो पूजा गरेर दर्शन गरेर चाहिँ घुमेर सक्ने चाहिँ वातावरण हुन्थ्यो कि भन्ने छ। अनि 12 नम्बरमा हाल सरस्वती चौरमा रहेको हेल्थ पोस्ट अवशेष जस्तो देखिएकोले नयाँ भवन बनाई व्यवस्थापन गर्नुपर्ने भन्ने चाहिँ हाम्रो यो 9जना हामी छौँ। मलाई जुन एउटा चाहिँ आज यो टोलीको नेता भनेर उहाँले चाहिँ मलाई छानेर पठाउनु भयो, मैले यहाँ समक्ष यो हामीलाई लागेको कुरो, हामीले समस्याको पहिचान गरिसकेपछि त्यो समस्याहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू यहाँ हामीले प्रस्तुत गऱ्यौँ। हामी समूहमा को को छौँ भन्दाखेरि हरिमान श्रेष्ठ, रामराज श्रेष्ठ, म राधेश्याम श्रेष्ठ स्वयं, अष्टकुमार श्रेष्ठ, राजु श्रेष्ठ, अशोक डङ्गोल, रणबहादुर डङ्गोल, सानो कान्छा डङ्गोल र इन्जिनियर सबिन श्रेष्ठ भाइ। हामीले यो मोटामोटी यस्तो खालको निष्कर्ष निकाल्यौँ। अब यहाँले यसमा चाहिँ अझै थप्ने कुरो, यसमा अनावश्यक कुरा हटाउने कुरो तपाईँहरूकै जिम्मामा छोड्न चाहन्छु म। र साथै म थोरै कुरा 1 मिनट अर्को समय लिन चाहन्छु। मलाई लागेको थियो कि ऐतिहासिक वस्तु सम्पदा परिसर आकर्षक निर्माण सम्बन्धी कार्यशाला गोष्ठी भनेर बिहान आउँदाखेरि अब सानो उद्घाटन सुद्घाटन होला, त्यसपछि यो समूह समूह बनाएर व्यापक छलफल होला जस्तो लागेको थियो मलाई। यहाँनिर अलिकति के कुरामा कमी भयो तपाईँहरू नरिसाउनु होला मसँग, मेरो सानो सुझाव मात्र हो है। यो त यहाँ त भाषण गर्ने, उसले उसको कुरा काट्ने, उसले उसको कुरा काट्ने जस्तो मैले सुने। हेर्नुहोस्, मलाई अलिकति नमजा लाग्यो वास्तवमा। कार्यशाला गोष्ठीमा यस्तो हुँदैन कहीँ पनि। यदि तपाईँहरू पनि कुनै न कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कार्यशालामा गोष्ठीमा जानुभएको छ भने त्यस्तो हुँदैन। त्यसैले अबदेखि नगर्नुहोस् भनेको मैले, अबदेखि त्यसो नगर्नुहोस्। यो विषयमा हामी आज चाहिँ फोकस गर्ने हो, यसमा हामी केन्द्रीकृत हुनु हो, यसलाई समाधान गर्ने हो हामीले आज, अरू होइन। यो बजेट राखेन, यसले यस्तो भन्यो उसो भन्यो, यो छोड्यो सबै कुराहरू, यो कुरा आवश्यक होइन आजको लागि है। मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नु। अनि मैले अर्को कुरा, थोरै कुरा, यो कार्यशाला गोष्ठी भनेको हामीलाई जिम्मा दिनुभयो विभिन्न 6वटा समूह अथवा 7वटा समूह एक्स्ट्रा एउटा थपिएपछि 7वटा समूह दिएको कुरो हामीले जान्ने कुरो त यहाँ राख्यौँ, अरू समूहहरू पनि राख्नुभयो होला। त्यसमा अघि नै पनि हाम्रो छलफल भयो, यो भोलि कार्यान्वयनको सिलसिलामा काम गर्ने सिलसिलामा यसमा परिवर्तन हुन्छ केही न केही, त्यो जरुर हुन्छ। त्यो भोलि आर्किटेक्चर पोइन्टको भ्यूले, त्यो भोलि इन्जिनियरिङ डिजाइनको भ्यूले, भोलि पुरातात्विक कुरा गर्छौँ त्यहाँ पुरातात्विक विभागको हिसाबले होला, त्यो कुराहरू हामीले यहाँ समावेश गरेनौँ। यो कुराहरू पनि त्यहाँ हुनसक्छ भन्ने हामी सबैलाई लागेको थियो होइन। अब अर्को कुरो, कार्यशाला गोष्ठी भएपछि ठिक छ, हामी लर्निङ बाई डुइङ गर्दै सिक्दैछौँ अथवा सिक्दै गर्दैछौँ, तर कार्यशाला गोष्ठी कस्तो हुनुपर्छ आजको मलाई लागेको कुरो, कार्यशाला गोष्ठीमा यदि सरस्वती चौरको हो भने पहिले हजुरहरूले हामीलाई दिनुपर्थ्यो। कार्यशाला सरस्वती चौरमा हाल 40 लाख रुपियाँ ढुङ्गा बिछाउने काम हुन्छ, यस्तो यस्तो भइरहेछ है, डिपिआर तयार भइसक्यो भन्ने कुरो जानकारी त्यो समूहलाई हुनुपर्थ्यो। त्यस्तै गरेर अघि हाम्रो 2 नम्बरको वडा अध्यक्षले भन्नुभयो 60वटा त डिपिआर तयार भइसक्यो होइन, चन्द्रेश्वरीको सपन तीर्थको कहाँ कहाँको त्यो कुरालाई त्यो सपन तीर्थको समूहमा पर्ने साथीलाई त्यो पहिल्यै ओरिएन्टेसन हुनुपर्छ। हेर्नुहोस्, अबदेखि गर्दाखेरि मैले भन्न खोजेको जसले तपाईँहरूले यो कार्यशाला त यो इन्डिङ होइन, यो पहिलो पनि होइन, इन्डिङ अन्त्य पनि होइन। यस्तो कार्यशालाले हामीले धेरै कुराहरू सिकाउँछ, ज्ञान दिन्छ होइन। त्यसकारण अबदेखि कार्यशाला सुरु हुन अगाडि बरु अलिकति खर्च होस्, पावर पोइन्टमा टट्ट सम्बन्धी चाहिँ प्रेजेन्टेसन गरिसकेपछि त्यसमा हामी छलफल गर्ने गरौँ। यति नै भन्दै म हाम्रा यो 9 जनाको समूहको तर्फबाट र व्यक्तिगत तर्फबाट आजको यो कार्यशालामा यो प्रस्तुत गर्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।